Nice.
नमस्कार है, नमस्कार साथीहरू, नमस्कार। आज चाहिँ यो सामाजिक सञ्जाल मार्फत एउटा छोटो भिडियो चाहिँ बनाएर पोस्ट गर्ने सोच बनाएको छु। अब विशेष त्यस्तो त खासै केही पनि छैन, तर यो दुःख, यो सङ्घर्ष देख्दाखेरि आफैलाई एउटा भिडियो बनाएर चाहिँ पोस्ट गरौँ न त भन्ने लाग्यो। हामी यत्तिको रगत र पसिना बगाएर एक एक रुपियाँ पैसा जम्मा गरेर नेपाल पैसा पठाएर त्यही रेमिटेन्सले हाम्रो नेपालको अर्थतन्त्र धानेको छ है। तर हामी जब अब यहाँ बाहिर खाडीदेखि हामी चाहिँ नेपाल फर्किन्छौँ, आफ्नो जन्मभूमि फर्किन्छौँ, तर हामीलाई नै त्यो एयरपोर्टतिर चाहिँ अपमान गर्छन्। कारणले गर्दाखेरि हामी विदेशिनु बाध्य नेपालीहरूको दुःख लाग्दो कहानी धेरै छ। हामीले यसरी रगत र पसिना बगाएर 1 रुपियाँ 2 रुपियाँ जम्मा गरेर पठाएको रेमिट्यान्सले नेपालको अर्थतन्त्र धानेको छ, त्यो सबैलाई थाहा छ। तर हामी जति पनि नेपाली हामी यो परदेशिनु परेको छ, हामी परदेशी नेपालीहरू नेपाल फर्किँदाखेरि नेपालको एयरपोर्टदेखि लिएर हर ठाउँमा हामी नै अपमानित हुनु परेको छ। यस्तो अवस्थामा चाहिँ दुःख लाग्छ। तर अब साथीहरू, 84 है, 84 आउँदैछ। 84को चुनावमा चाहिँ सबैजना सचेत भएर हाम्रो नेपाललाई प्रतिनिधित्व गर्ने एउटा यस्तो प्रतिनिधिलाई हामीले छान्नुपर्छ कि जो हामी दुःख गरेर नेपालको लागि दुःख गर्ने, नेपालको अर्थतन्त्र धान्ने, हामी जति पनि हामी दुःख गर्ने नेपाली परदेशीहरूको लागि एउटा केही त्यस्तो सुनौलो अवसर त्यस्तो बनोस् भन्ने एउटा वातावरण बनोस् होइन। सबैको चाहना त्यही छ, सबैको सोच त्यही छ भन्दै अब 84मा सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू सचेत रहनुहोला। कस्तो व्यक्तिलाई चुन्ने हो, हामीले कस्तो व्यक्तिलाई चाहिँ हामीले अगाडि बढाउँदैछौँ भन्ने सोचेर विचार गरेर 84मा चाहिँ हामीले विचार गरेर भोट दिनुपर्छ, होइन त? अब त्यसो गरौँ, दुःख छ के गर्ने, पर्दै हामी परदेशीलाई।
10वटा प्यालेट छ।
जति दुःख गरे पनि, जति सङ्घर्ष गरे पनि हामी नेपालीलाई दुःखले छाड्दैन। तर त्यही दुःखबाट उन्नति पाउने कहिले? हाम्रो नेपालको राजनीतिक अस्थिरता अनि त्यहाँदेखि यो फोहोरी राजनीतिले गर्दाखेरि हामी सबै नेपालीहरू आफ्नो देश, आफ्नो जन्मभूमि छाडेर विदेशिनु परेको छ। यसमा दुःख लाग्छ। यसो भन्दै साथीहरू, अहिलेदेखि नै सबै साथीहरू सचेत रहनुहोला है भन्न चाहन्छु म चाहिँ यो सामाजिक सञ्जाल मार्फत। हवस् त, धन्यवाद। फेरि फेरि अरू अरू भिडियोहरूमा भेट्ने बाचा गर्छु। अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। जय नेपाल।